धम्की नदिने मुखले अर्काको गाउँमा आएर, अर्काको गाउँमा आएर धम्की नदिने भाइ।
उहाँसँग हरिजीसँग गएको पक्का प्रमाणित भइसक्यो।
यो माछा ट्यापेले के बोल्नु सक्छ? यो मादरचोद भित्तीले माछा ल बोल, तैँले के बोलेको ल भन त,
गाली नबोल न बहिनी।
मेरो दाजु
ल भन त के बोलेको तैँले? को तेरो तारो भाइ निकालिस् अरे?
जीवन अङ्गालोमा बाँधिराख मलाई जनम जनम।
हरि होइन ऊ त्यो भाइ। ल ल ल ल माया धेरै।
मलाई उसले
पहिले आउनुहोस् त, प्रमाण के छ जबरजस्ती गरेको? अडियो भिडियो उसले बिहा गरेको त प्रमाण त छ।
ल उसको चाहिँ के छ प्रमाण पेर गरेको? ल ल्याउनुहोस् त, त्यो फोटोले हुन्छ?
यो त अदालतले पनि मान्छ, यो अदालत, यो अदालतले मान्छ, अदालतले प्रमाण, अदालतले मान्छ।
कसरी मान्छ? ल लानुहोस् त कानुनमा यो फोटो, ल कानुनमा फोटो गएर देखाउनुहोस्।
नर्मल
मान्छेसँग माया लाग्छ। म यति लेखेर दिन्छु कि योसँग ज्यादा होइन, 6 महिनासम्म 1 वर्ष कटाएछ भने नि मेरो मुखमा थुकिदिनु होला, त्यो समाजको अगाडि भनिदिन्छु।
मैले माया गरेको छु नि, मैले माया गरेको छु नि दाजु। किनभने मान्छेलाई नि मेरो मैले यही जाने सर,
जता
माया लाग्, यो मान्छेको माया
मैले
जता पैसा
लाग्दैन
नि
त्यतै
यो
मान्छेलाई सुधार्ने मेरो,
त्यत्रो
म चिन्दिनँ को हो।
म मान्छेलाई
ढल्किने हो क्या।
मर्नु त उसो भने मेरो ज्यानभन्दा ठुलो कुरा त मलाई त केही पनि होइन
यत्रो मान्छे अब अन्धा छ,
होइन।
त।
तपाईँ जे भने तपाईँ बिहा गरेको रहेछ यो मान्छेसँग। हेर्नुहोस् यहाँ बकाइदा छ प्रमाण होइन। हामी केही दिन अगाडिदेखि लगभग महिना दिन भयो यी भाइ हाम्रो कार्यालयमा पटक पटक उहाँले आफ्नो श्रीमती हराएको निवेदन गरिसकेपछि हामीले खोजमूलक सूचना प्रकाशन गरिसकेपछि बहिनी र हाम्रो हरि कटुवाल चाहिँ सँगै बस्नु भएको छ, हरि कटुवालसँग गएको छ भन्ने कुरा हामीले सूचना प्राप्त भइसकेपछि हामी आज खोज्दै आयौँ र भाइलाई भेट्यौँ। तर अब भेटिसकेपछि स्वाभाविक रूपले अब असामान्य सामान्य असामान्य गतिविधि भयो, त्यसलाई हामी ठुलो कुरा नलिउँ। हाम्रो मिडियाको लक्ष्य, हाम्रो उद्देश्य के हो भने समाजमा भएका व्यतिथिलाई त्यसलाई के गर्ने, नियन्त्रण गरेर लाने, त्यसलाई चाहिँ मिलाएर लाने हो।
पक्कै पनि
यदि यो जोडीहरूलाई, यो सम्बन्धलाई यत्तिकै छोड्यो भने भोलि यहाँनिर ज्यान मारामार पनि हुनसक्छ।
हो, पक्कै पनि दाजु तपाईँको कुरा गर्दा म बोल्न चाहन्छु।
उसले उसलाई भेट्दाखेरि मार्ने स्थिति हुन्छ र उसले उसलाई भेट्दाखेरि मार्ने स्थिति हुन्छ। र त्यो स्थिति नहोस्, भविष्यमा त्यस्तो हुनु हुँदैन।
हो,
जो गल्ती भयो त्यो गल्ती एनालाइसिस गरेर, महसुस गरेर अगाडि दिन चाहिँ दुवै पक्षलाई स्वतन्त्र ढङ्गले बाँच्ने अधिकार होस् भन्ने हाम्रो वातावरण होस् भन्ने हाम्रो चाहना हो।
पक्कै पनि। Thank you दाजु, thank you, thank you.
सर्वप्रथम म यहाँ हरिजी हुनुहुन्छ, नमस्ते, तपाईँको परिचय भनिदिनुहोस्।
नमस्ते, म हरि कटुवाल लालबेती बेलबारी 2।
तपाईँ कलाकार जस्तो पनि लाग्यो
म कलाकार हो, उदित नारायणको सेकेन्ड पार्ट हो म।
हो। तपाईँले जो हाम्रो बहिनीको नाम के हो? तपाईँको बहिनी, नमस्ते, भनिदिनु न। तपाईँले यति रमाइलो,
प्लिज प्लिज तिमीले प्रस्तुत गर्नुपर्छ यहाँ यस्ता नि मिडिया नि धेरै। मलाई त पहिलो मौका पाएको छु, म धेरै तपाईँ मेरो घरसम्म आउनुभएको, मलाई तपाईँलाई धेरै स्वागत गर्नु।
Thank you, thank you. मसँग आउँछु माइक, मसँग। उहाँको नाम के अरे?
सोध्नुहोस् न उसलाई।
भन न आफ्नो हो, त्यसै भन न। मुना बहिनी
रोशनी लिम्बू उसले गलत बोल्यो।
र रोशनी, ल नाम धेरैवटा रहेछ होइन,
म गीत गाइदिउँ
धेरैवटा होइन, दुईवटा हुन्छ।
दुईटा नाम।
सर, एउटा गीत गाइदिउँ।
कसरी तपाईँको कसरी कहाँ भेट भयो ल भन्नुहोस्, कहाँ कसरी भेट्नुभयो?
हाम्रो भेट भनेको
को कस्तो 9 वर्ष अगाडि भएको
है, हाम्रो भेट कसरी भयो भने होइन, यो माइक्रोफोन के हो यो?
ल ल ल
हाम्रो भेट यसरी भयो होइन, होइन प्लिज, होइन हाम्रो भेट कसरी भयो भने होइन, please suggestion, suggestion please, suggestion please होइन।
4-5वटा भिडियो त अघि भाइरल भइसक्यो, अब कतिवटा भिडियो viral
हाम्रो भेट कसरी भयो भने म यहाँको स्थायी बसोबासी भएको लगभग
चुप लाग्यो। कति वर्ष?
17-18 छ।
18 वर्ष हो।
यही
उहाँ बहिनी रोशनीसँग, अर्को नाम के अरे उहाँको?
मुना लिम्बू हो, रोशनी सोस्नी केही होइन हौ।
मुना लिम्बूसँग कसरी भेट भयो तपाईँको?
मेरो भेट मैले गाउँदाखेरि उसले फलो गरिराखेको थिएँ मैले है।
हो, टिकटकमा?
मैले नि कुनै टिकटकमा होइन, म लाइभमा गाउँथेँ। यहाँ सोध्नु जनता यहीँ छन्, यहीँ छन्, यहीँ छन्।
हो,
लाइभमा गाउने मान्छे हो म, होइन होइन, म लाइभमा गाउने मान्छे हो होइन। पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु भनेर म गाउने मान्छे हो होइन होइन।
अर्को मोबाइल छ होइन?
त्यसै कारणले मलाई उसले फलो कसरी गरेको रहेछ, मैले मलाई माया गरेको उसले, मलाई माया गरेको
दुनियाँको उयो गर्यो अनि त्यस पछाडि उयो।
तपाईँ फेरि कस्तो खालको कोक्लान्टे मान्छे भयो नि तपाईँ?
मुना बहिनी आऊ यहाँ, यसरी नगर्न भाग है तिमी।
होइन। तर मैले न्याय गरेको छु सर, मैले नि समाजलाई विकृति ल्याउने काम गरेको छु, सपोर्ट गरेको छु।
माया कसरी बस्यो तपाईँहरूको?
ऊ त्यसले ल्याएर राख्नु नि सर यहाँ।
माया बस्यो, कसरी बस्यो भने होइन म भन्छु होइन, उसको पनि गलत छैन, मेरो पनि गलत छैन होइन। जे भयो भने हाम्रो माया बस्यो, अन्जानमै बस्यो तर उसले होइन
माइकमा समाउँछु तपाईँ जस्तो गीत गाउनुहुन्थ्यो, गीत गाउँदाखेरि तपाईँलाई भेट्यो
उसको
मान्छे
होइन, म टिकटक गाउँदैन, म बाहिर हुनु नि चाहन्न। तपाईँले अब बाहिर
कुरो काटेँ कि उसलाई पनि बोलाउनु, बोलाएर सबै
समाजको अधिकार हो होइन,
त्यत्तिकै हुँदैन नि।
भागेर हुन्छ यार आफै।
यहाँ नि बहस गर्न पाइन्छ है, सबैको न्याय।
बहिनी तिम्रो गल्ती हुन्छ नि।
यहाँ मिडिया ल्याएको चाहिँ मैले के को लागि यहाँ सबै छलफल गरौँ भनेर अनि उसको मात्रै बोली सुन्नको लागि त ल्याएको होइन।
भाइ, बढी बोल्छौ क्या तिमी, कति रङ छौ मलाई थाहा छ क्या।
त्यही भएर चाहिँ यहाँ बसाउँ, बसाएर कुरो गरौँ।
तिमी मलाई थाहा छ क्या। त्यसै कारणले म लक्ष्मी प्रसाद
बोकेर चाहिँ लिएर
तिमीलाई हात लगाउन सक्ने भयो नि।
झ्यापमा थियो, झ्यापमा भएर चाहिँ सिटी सडकमा हालेर चाहिँ लिएर आएको।
मैले हात मिडियामा देखाउनु, मैले हात लगाएको छ।
बहिनी, आउन तिमी एकछिन उयो गरिदेऊ न त नि, अनि बोल्देऊ त नि, अनि के हुन्छ त अनि बोल्दा?
तिमीले गर्दाखेरि
दुई गाला थापेर हिँड्ने मान्छे हो, कुनै दिन तिन गाला थाप्नु पर्दाखेरि फेरि मलाई चिन्छौ।
होइन, भोलि गर्दा हामीलाई पनि
आफ्नो कुरो सक्नु नि, घोचेर घोच नगर्नु नि, किन घोच्नु हौ? ल्याउनु त ल्याइसकेको अनि घोचेर हुन्छ अर्कालाई।
म यति सजेसन दिन चाहन्छु।
बसेर चुप लाग तिमी।
ल, कसरी भेट भयो हरिसँग?
तिमी आफै गल्ती गर्छौ, तिमी आफै ठुलो कुरा गर्छौ।
12 वर्ष अगाडि।
माया प्रेम चाहिँ कहिले भयो?
12 वर्ष बुढी भएको त भर्खर 7-8 वर्ष हुँदैछ।
ल कुरा त निस्केको त।
किनभने 2 दिन बाँकी छ, स्वच्छ मनले बोल प्लिज।
ल, कति दिन भयो त? कहिलेबाट?
स्वच्छ मनले बोल, खुला मनले बोल। यहाँ कसले बाटो सिकाउँछ?
पालो पालो बोल्नु न।
हामीले बाटो।
हरिजी, म एकछिन त उहाँलाई तपाईँ एकछिन सोध्छु। लेबल आउनु।
12-13 वर्ष भइसक्यो चिनजान भएको, तर अब त्यस्तो माया प्रीतिको त्यतिखेर थिएन।
तलै बस्नु न, लेबल आउनु।
बस्छ, मेरो घर हो, हाम्रो सबैको घर हो, होइन, सबैको घर हो।
अब बाबा लेबल मिलो।
हाम्रो यो साझा घर हो, सबैले आउँछ।
तिमीलाई कसैले के गर्दैन भएको कुरा बोल।
कसरी माया प्रेम भयो उहाँसँग?
माया प्रेम भनेको त 12-13 वर्ष अगाडि
नानी हो, त्यो हटाउनु न नानी।
त्यतिखेर ऊ पनि म्यारिड थियो, म पनि म्यारिडै थिएँ।
सफारी ब्याग गरिदिनु नि तपाईँले।
ब्रेक भयो।
हजुर, अनि उसको पनि भयो। त्यस पछाडिको त्यतिकै बोल्दै बोल्दै जाँदाखेरि माया प्रीति भनेको 5-6 वर्ष भयो। अनि त्यस पछाडि हामी एक भयो।
एक भएको चाहिँ ठ्याक्कै कति भयो उहाँसँग? एक भएको 4 महिना।
4 महिना।
एकअर्कालाई साँच्चै मन परापर भएरै माया प्रीति भएरै आएको हो नि
नआएको भने मेरो परिवारले उसलाई किन एक्सेप्ट गर्थ्यो र उसको परिवारले मलाई किन एक्सेप्ट गर्थ्यो होला? नभएको
तपाईँको सामुदायिक हिसाबले तपाईँ
हामी त यसरी लुकी छिपी गरेर त हामी त बसेको होइन नि त।
तपाईँ लिम्बू हुनुहुन्छ, यता के कटुवाल?
म कटुवाल।
के छ तपाईँले?
हामी त लुकी छिपी गरेर त कोहीसँग डराएर त कोहीसँग उयो गरेर बसेको होइन नि त।
म त्यस्तो मान्छे होइन सर। म नि सङ्गीत सर होइन, सङ्गीत सर गहिरो गहिरामा पुग्ने मान्छे।
गहिरो प्रेम सागरभन्दा गहिरो, हिमालभन्दा उच्च,
सागरभन्दा गहिरो, उच्च पक्कै पनि। म त्यस्तो मान्छे, म हरि कटुवाल छेत्री हो, तर म विशाल माया छ मेरो मुटुमा।
विशाल रहेछ तपाईँ। उहाँलाई जीवनभर अपनाउनको लागि तपाईँले लेख्नु नि।
ओके।
केही 2-4 दिन राख्ने,
No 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 no.
बहिनी, तपाईँ पनि उहाँसँग जीवन बिताउने भनेर आएको हो नि?
जीवनै बिताउँछु भनेर त आएको त। दुःख सुखमा साथ दिन्छु र दुःख सुखमा मलाई पनि साथ दियोस् भनेर।
भोलि उहाँलाई फेरि यस्तै गरी अरूलाई यस्तै गरी छोड्नुहुन्छ छोड्नु न?
म चाहिँ यस्तै गरी उसलाई सोध्नु ल, यो प्रश्न उसलाई सोध्नु, छोड्छ जस्तो लाग्छ कि?
छोड्नुहुन्छ, छोड्छ जस्तो लाग्छ, शङ्का छ कि?
प्लिज, म के भन्न चाहन्छु भने जति पनि माया बगिरहन्छ राम्रो हिसाबले बगोस् होइन, होइन, अथवा उसले छोडेको भए म सम्पत्ति दिन्छु क्या उसलाई।
छोड्नु चाहिँ हुन्न, पक्का।
म छोडिदिन्छु उसलाई झन् सहयोग गरेर पठाउने है, म अझै सहयोग गरेर पठाउने मान्छे है, म यति ज्ञानी मान्छे हो नि सर।
यत्रो समाज छ है, समाज। माइकमै समाउँछु, माइकमै। हो रहेछ, थाहा भयो।
लक्ष्मी प्रसाद,
तपाईँ गीत त सुन्यो त अघि।
लक्ष्मी प्रसाद पछाडिका भाइ
एउटा लु राम्रो गीत गाइदिनु, दर्शकहरूले हेरिरहनु भएको छ। ल गाइदिनु, कोही बात
मुना ए गाइदिए।
तपाईँलाई एउटा गीत गाइदिनु।
राम्रो गीत गाइदिनु।
मैले गाह्रो हुन्छ बिचमा।
माइकमै समाउँछु, तपाईँ गीत
गाउनु।
कोही बात
हेलो हेलो, खोइ चेक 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 खोइ।
यतातिर कुरो छ नि, बिचरा भाइलाई गाह्रो भइसक्यो। यता कुरो छैन। के गरेर
यो लक्खु लगा, यो लक्खु लगा।
त्यो चाहिँ गर्ने
म बौला हुँ, म बौला हुँ।
ल ल, thank you.
यस्तै नै सधैँभरि यस्तै रहोस् जीवन, अङ्गालोमा बाँधिराख मलाई जनम जनम।
त्यो अघि रेकर्ड भइसकेको छ, अघि ल ल ल, माया धेरै गर्दो रहेछ। वास्तवमा तपाईँ र तपाईँ के हो, उहाँलाई चाहिँ कहाँ कहिले कसरी बिहे गरेको तपाईँ ल भन्नुहोस्।
कति वर्ष भयो?
कति वर्ष?
तपाईँको अगाडि होइन,
कहाँ बिहे गरेको?
मैले पशुपतिमा गरेको।
पशुपतिमा के के गरेको?
म भाइको होइन।
ए बस न यहाँ।
होइन, बस्नु न, बस्नु तपाईँ।
अहिले फेरि बाँधेर राख्छु नि अहिले यहाँनिर।
कसरी पशुपति मन्दिरमा गएर बिहे गरेको? पण्डित पढाएर?
पण्डित पढाएर गरेको।
सिन्दुर पोते हालेकै हो? कसको कतिजना थियो? तपाईँले बिहा गर्दा कतिजना हेर्ने दर्शक थियो?
उसको फुपा साँची पनि छ।
साँची छ? त्यति अर्को मेरो बुढी भन्न पाइँदैन।
मेरो बुढी कसरी भन्नु मैले? जे मैले उसँग सिन्दुर हालेको छ नि त मसँग, त्यत्तिकै त अरूको सिन्दुर त हाल्न सक्दिनँ नि मैले।
अनि माया लाग्छ?
कस्तो माया लाग्ने? 10 दिनसम्म सुती हिँड्ने मान्छेसँग माया लाग्छ?
मैले माया मैले माया गरेको किनभने मान्छेलाई नि
लेखेर दिन्छु, योसँग ज्यादा वर्ष कटाएको भने नि मेरो मुखमा थुक्दिनु होला, त्यो समाजको अगाडि भन्ने।
मैले यही जानेको
माया मान्छेलाई
जता
मान्छेलाई सुधार्ने, म मान्छेलाई
कसरी तपाईँ त्यो त कानुनी रूपमा
यो भाइसँग तिनवटा श्रीमान
उसले त उसले अर्को बिहे पनि गरिसकेको सकिसकिसकेको छ। ए रन्डीको छोरो।
कसरी हान्न?
हान्दा चाहिँ म चुप लागेर बस्छु।
कसरी हान्न दिनु?
यसले चाहिँ हान्दा हुन्छ मलाई नि? कस्तो हानेको छैन? यसले हानेको
यो बहिनी हातपात गरेको।
हान्दा हुन्छ नि?
उठ्न दिनु, उठ्न दिनु।
यसले चाहिँ मलाई हान्दा हुन्छ।
समस्या गर्दा हुन्छ। उठ्न दिनु, मारामार गर्न दिनु।
भनेको
हात नगरे,
यो गोपालले के भएको यो?
मार्नु दिनु यहाँ।
उसले चाहिँ मलाई हात लाउँदा हुन्छ अन्त?
मार्न दिनु।
यहाँ रेकर्डिङ हेर्नुहोस् न, कसले हात रेकर्डिङ हेर्नुहोस् न, कसले हात लाउँछ पहिला।
मार्न दिनु।
त्यो होइन नि त, उसले हात लाउनुहुन्छ त।
अनि के त यहाँ मार्न दिनु? के भन्नुभयो तपाईँले? छुटाएको त नि। तिमी। मार्न दिनु यहाँ। के भन्नुभयो तपाईँले? बस्नु न तपाईँ। त्यस्तो बल्ने सबैसँग छ। यहाँ मार्न दिनु।
सुधार्ने मेरो मौका हो क्या, मान्छेलाई सुधार्ने मेरो
किन अब मन्दिर पशुपति
होइन ल, प्रमाण
होइन, नेपालकै सबभन्दा ठुलो पवित्र स्थलमा गएर तपाईँले सिन्दुर
त्यो एउटा मलाई पनि एउटा कुटपिटको धम्कीले मलाई उयो भएको थियो, मैले त्यो गर्नु पनि बाध्य पनि भयो। र को को मान्छे रहेछ त्यहाँनिर हेर्ने हुनु पऱ्यो नि त प्रमाण त हो, लिएर आऊ। अनि
तपाईँ जतिको परिपक्व मान्छेले त्यतिकै मान्छे थापिन्छ, सिन्दुर थापिन्छ।
किन आफ्नो ज्यान भन्ने ठुलो कुरा त केही पनि होइन, आफ्नो ज्यान त जोगाउनु पर्यो।
प्रहरी प्रशासन यत्रो समाज।
म अब त्यतिखेर बाध्यतामा त्यही थियो, मैले त मेरो ज्यान जोगाउनुको लागि पनि मैले त्यो थाप्थेँ।
कति
हामी सिक्किममा 3 वर्ष भयो।
खासमा तपाईँले अब
ऊ आफ्नै काम गर्छ, म मेरो आफ्नै काम गर्छु।
3 वर्ष
म छु क्या
फेरि भाइरल हुन्छ झनै।
म छु क्या तपाईँको साथ। तपाईँ
अब सुन्नु बहिनी, 3 वर्षसम्म तपाईँ बसेको
अनि होइन भने मिल्छ, प्रमाण यहाँ
एउटा नाता सम्बन्ध बिना
म पनि
नेपाली समाजमा कुनै एउटा पुरुष र
ल सोध्नुहोस् न त, ऊ मेरो श्रीमान हो भने मेरो घर परिवार गाउँलाई सोध्नुहोस्।
म तमाम आमा बुवा एकछिन शान्त
एकछिन
अलि हल्ला बढी हो, सुनिदिनु न।
हल्ला भयो,
को को गलत को सही तपाईँले पनि छुट्याइदिनु
निचोड निकाल्नुपर्छ हामीले। निचोड निकाल्नुपर्छ हामीले
होइन। एकछिन शान्त भएर सुनिदिनु होला। यहाँ को गलत को सही तपाईँहरूले पनि छुट्याइदिनु होला, त्यतातिर हल्ला भएपछि यताको कुरा सुनिँदैन, प्लिज है ल, कृपया।
किनभने समाज
अब भन्नुहोस् बहिनी, तपाईँ 3 वर्ष कुनै एउटा पुरुषसँग त्यतिकै बस्दैन?
म उसँग बसेकै होइन।
कोसँग बस्नु?
म
त्यही त अब बसेको हो कि होइन, मेरो फोनमा त सब कतिको पऱ्यो हेर्नुहोस्। मेरो मम्मी बाबादेखि लिएर उहाँको एमएलएसँग, एमएलएले हामीलाई बिहे गरिदिएको, उहाँ पनि
कुन एमएलए? कुन
सिवाल भन्ने हो।
कुन स्टेटको एमएलए?
कुन स्टेटको के हो भन्ने कुरो
एमएलए भनेको थाहा छ?
बोलाइदिन्छौँ हामी।
फुल फर्म
फोनसँग गर्ने भने अर्को छ हामीलाई के हो बोस भन्ने के हो हामी पनि
ठिकै छ,
यो त मेरो जबरजस्तीको
तपाईँ यदि मुस्कान यति हसिलो भएर तपाईँलाई जबरजस्ती
दुई नम्बरे काम गर्नुहुन्छ।
किन म मर्नु त उसो भने मेरो ज्यानभन्दा ठुलो कुरा त मलाई केही पनि होइन त।
तपाईँ बिहा गरेको रहेछ मान्छे, यहाँ बकाइदा ढाँट्नु पर्दैन, तर बरु सत्य कुरा बताउनुहोस्। तर के कुरा यो मान्छेको मन परेन, त्यो कारणले छोडे भन्नुहोस् क्या।
यो चाहिँ मेरो फेरि बहिनी हो
यो मेरो सत्य जबरजस्तीको हो।
कसरी
मलाई उसले
पहिले आउनुहोस् त, प्रमाण के छ जबरजस्ती गरेको? अडियो
ल उसको चाहिँ के छ प्रमाण बेर गरेको? ल ल्याउनुहोस् त। त्यो फोटोले हुन्छ?
यो त अदालतले पनि मान्छ। यो
कसरी मान्छ? ल लानुहोस् त कानुनमा यो फोटो, ल कानुनमा फोटो
अदालतले प्रमाण, अदालतले मान्छ।
देखाउनुहोस् न त।
नेपाली समाजमा सिन्दुर गाजल गरेको र बिहा मण्डप राखेको समाज राखेको बिहालाई मान्यता दिन्छ। अदालतमा पनि यो प्रमाणित हुन्छ, बुझ्नुभयो? तपाईँ त्यो झुटो नबोल्नुहोस्, बरु सुन्नुहोस् के कारणले यो मान्छे ठिक लागेन, गरिब भएर अथवा जडिया भएर अथवा फटा बदमास के भएर मन परेन अथवा आफ्नो माया हरायो, त्यो कुरा भन्नुहोस् न, अनि पो कुरा मिल्छ त। तपाईँ त्यो झुटो बोल्नु मिल्छ? तपाईँ अदालतमा पुग्छ यो कुरा। तपाईँ अहिले झुटो बोल्नुभयो, यो त अदालतमा लानुपर्ने हुन्छ। तपाईँ यदि झुटो बोल्नु भने, साँचो बोल्नुभयो ठिक छ, यहीँ मिल्छ यो कुरा।
म दिन रात कुटपिट गर्थ्यो, मलाई जहिले पनि धम्की र मलाई उमा राख्थ्यो, त्यही भएर मन परेन भयो।
हुन सक्छ त्यो हुन सक्छ, त्यो कुरा समाजले स्वीकार्न सक्छ। तिमीले त्यस्तो
बाध्यताले बिहा गर्छु गरेको भनेर भनिरहेको।
कहिले काहीँ गाली
मौखिकका कुरामा होइन, लिखितको कुरा चाहिन्छ। मौखिकका कुरा हामीलाई चल्दैन, लिखितका कुरा चाहिन्छ।
पहिला त
मौखिकका कुरा नि म अहिले म चोर्दिनँ भने ढाड एकैछिन ढाडिदिन्छु, एकैछिन ढाडिदिन्छु। मैले उहाँ चोरेर आउँछु, म चोरेको छुइनँ भनिदिन्छु म।
अब ठिक छ। भाइ, अब खासमा होइन, तपाईँहरूको मिलन जति जेलसम्म भयो त्यति जेलसम्म सबै ठिक थियो नि होइन?
त्यही सत्य हो। म के
सबै ओके थियो
तिमीले लालन पालन पोषण सबै गरेको थियौ?
सब गरेको।
उसको
उसको दाइ भाइ पनि सबै जेलमा थियो, मैले पनि निकालिदिएको।
भोक तिर्खा सबै प्यास गरेको
के बोल्दैछ के बोल्दैछ यसले?
प्लिज कागज लिएर आउनु हामी दसाउनु
ल अब यता अब सुन्नुहोस्।
अलि ठुलो बोल्नु न, तपाईँको प्रश्न अलि आवाजै आएन के
अब उहाँसँग हरिजीसँग गएको पक्का प्रमाण
यो माछा ट्यापेले के बोल्नु सक्छ? यो मादरचोद भित्तीले के बोलेको ल भन त?
गाली नबोल न।
ल भन त के बोलेको तैँले? को तेरो दाइ र भाइ निकालिस् अरे?
प्लिज नेपाली इङ्ग्लिस यहाँ चल्दैन।
गाली नबोल्नु। राम्रोसँग बोल्नु।
कि त इङ्ग्लिस बोल्ने भने
तँलाई चाहियो
चाइनिज बोलौँ,
चाइनिज बोलौँ होइन, कि त नेपाली इङ्ग्लिस यहाँ चल्दैन। हाम्रो दिदी बहिनी थुप्रै छन्, आमा बुवा धेरै छन् होइन।
अब यो मान्छेसँग तिमी फेरि वापस जाने कि नजाने?
यो के सोध्नु भएको तपाईँले पनि फेरि?
प्लिज
होइन, अनि जस अब विवाह त भएको रहेछ, जाने कि के गर्ने, छोड्ने?
किन उसँग जानुभएको भए उसँग किन आउँथ्यो?
यो मान्छेलाई छोडेको हो?
नछोडेको भए उसँग किन आउँथ्यो?
अब फेरि म्यारेज दोबारा मिलन हुँदैन?
कसरी हुन्छ? कुन एङ्गलले
हुन्छ नि त, हुन त अब डिभोर्स भएर पनि कोर्ट म्यारेज भएका घटनाहरू छ।
त्यो हुँदैन।
कान्छा बुढालाई छोडेर फेरि जेठे बुढासँग आएको पनि घटना छ
मेरो प्यारो दाजु,
उहाँले पनि एक्सेप्ट गर्नु पर्यो नि त उहाँलाई।
हो त नि।
हो, हुँदैन। ल, अब तपाईँले पक्का यिनलाई श्रीमती स्वीकारेको
मेरो हृदयबाट होइन, बेद त मेरो मनमा छ क्या, कसरी गर्नुपर्छ मलाई थाहा छ क्या।
गर्नुहुन्छ बेद त तपाईँले पनि केही समय
किन गर्दिनँ? साह्रो दाजु, म त्यस्तो मान्छे नै होइन।
प्रश्न सुन्नुहोस्,
म गौतम बुद्ध भन्दा पनि माथि हो। गौतम बुद्धले राजगद्दी छोडेर हिँडेका थिए, मलाई पनि थाहा छ यस्ता
हरिजी, भोलि तपाईँले पनि यो बहिनीलाई 2-4 महिना सुन्नु न, मेरो प्रश्न कम्प्लिट नदिनुहोस् न।
पक्कै पक्कै
उहाँलाई 6 महिना वर्ष राखेर फेरि तपाईँले छोडिदिनु भयो भने त बिजोग हुन्छ नि यो बहिनी। छोड्नु न, जीवनभरको लागि अपनाउनुहुन्छ?
पक्कै पनि। म मृत्युसम्म।
तपाईँको पहिलाको विवाह के भएर छुटेको भन्न सकिन्छ?
पक्कै पनि सक्ने।
के भएर छुट्यो पहिला?
मेरो पहिलो प्रेम विवाह नै थियो त्यो होइन। किनकि म गरिब थिएँ पहिले, होइन, गरिब थिएँ, मैले सङ्घर्ष गरेँ जीवनमा होइन। मैले गर्नुपर्छ श्रीमतीको लागि केही गर्नुपर्छ। म त के जसरी पनि नाच्न सक्छु होइन, म त जसरी पनि नाच्न सक्छु, तर मेरो श्रीमती चाहिन्छ, मेरो छोरीछोरी चाहिन्छ होइन। किनभने माया ती हुँदो रहेछ।
तपाईँको पहिला छोराछोरी छ कि छैन? पहिला छोरा कि छोरी छ?
एउटा छोरी छ होइन। अनि मलाई माया चाहिन्थ्यो होइन, मलाई माया गर्न मन लाग्थ्यो। मैले जसरी भए पनि यो पृथ्वीमा अगाडि बढ्न मन लाग्थ्यो होइन, कसैलाई मेन्टेन गर्न मन लाग्थ्यो होइन। अब गर्दा गर्दै बुझ्दैन, तर मैले नि भावना मिल्यो,
उहाँलाई भेट्नु तपाईँहरूको भावना मिल्यो, विचार मिल्यो, तर सामुदायिक हिसाबले संस्कृति फरक छ नि
हामी संस्कृति हामी नो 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 त्यो हुँदैन, त्यो हुँदैन। म नि मैले हातको मैला भनेको नि
पहिलो श्रीमान, योभन्दा पहिलो जेठा श्रीमान पट्टिको डिभोर्स भएको छ
छैन।
अनि फेरि कसरी तपाईँ कानुनी रूपमा डिभोर्स
यो भाइसँग श्रीमान
उसले त उसले अर्को बिहे पनि गरिसकेको सकिसकेको छ।
धम्की नदिने।
हेर्नु न पहिला।
यहाँ त मिडिया आएको छ, तिमी के भएको?
क्यामेरामा हेर्नुहोस् न तपाईँले, क्या दादागिरी होइन
तिम्रो दादागिरी हो यहाँ? नि, मिडिया आएको छ यहाँ।
पहिला यहाँ कसले चाहिँ हात लगाएको
पछाडि हात लगाएको हो।
बस्नु न, बस्नु
हात लगाएपछि तिम्रो रङ हुँदैन।
क्यामेरा चाहिँ हेर्नुहोस् न पहिला कसले हात लगाएको भन्ने कुरो।
दादागिरी नगर। यहाँ बस, मिडिया लिएर आएको छ यहाँ, हात पात्नु हुँदैन। तिमी जस्तै मान्छे 5-6 जना तल आएको छौँ हामीले। मार्न दिनु यहाँ तपाईँहरू के गर्नु?
हामी मिलाउँछौँ, हामी मिलाउँछौँ।
चुप लाग्नुहोस् न तपाईँहरू यहाँ।
ढुक्क हुन, हामी मिलाउँछौँ। ल,
यहाँ त मिडिया बोलिरहेको छ, अनि किन तातेको? उसको बुढीले अलिकति त्यसो गर्यो।
सबै खिचेर फेसबुक हाल्छ नि।
ए बाबा, समात्ने त बोल्छ नि त, मजाले त कुट्दाखेरि हेर्छ त मान्छेले।
बस्नु न हौ तपाईँ यार, कस्तो खालको मान्छे हो? तल्लोमा तल्लो।
हरिलाई किन हात लगाउनु खोज्नु?
यहाँ लेभल
तपाईँले नि यो मान्छेले
तपाईँहरू चुप लाग्नुहोस्, म चुप लाग्नुहोस् है।
एकछिन दिदी, एकछिन
हामी मिलाउँछौँ, हामी मिलाउँछौँ।
अनि यहाँ कुट्न दिनु, मारा मारा गर्न दिनु।
एकछिन एकछिन।
अनि हरि यहाँ छोडिदेऊ न, छोडिदेऊ भन्नुहुन्छ।
एकछिन हौ, प्लिज है,
दिदी, दिदी, म हामी मिलाउँछौँ, तपाईँ एकछिन हेरिदिनु।
यो बहिनीले हात लायो, उसले हरियो टार्गेट गरिरहेछ।
बहिनीले अलिकति यो
तिमी जस्तो भाइ 5-6 जना यहाँ पछाडि
छ कि मान्छेले तपाईँहरूको एरिया हो, तपाईँको 5-6 जना यहाँ
तिम्रो एरियामा गएर बस्ने हामी।
तपाईँ नबोल्नु न अब यहाँ
तपाईँ।
नचाहिँदो काम गर्न तिम्रो एरियामा गएर पछाडिदिन्छु।
दाईहरूको कुरा सुन्नुपर्छ क्या, दाईहरू भनेको सामाजिक व्यक्तित्वहरू हो।
तिमी कहाँको? यहाँ यत्रो मिडियाले सोधिरहेको छ, हातपात यो बहिनीले हातपात गरेर उसको टार्गेट उसलाई छ।
जति सोध्छु त्यति मात्रै भनौँ।
हान्नुहोस् मात्रै यसलाई त म त्योभन्दा अगाडि।
अब सुन्नुहोस्
प्लिज, म धेरै सहने मान्छे हो।
यो बहिनीले हात उसलाई लायो होइन, देखिराख्नु भएको छ। तर यो भाइले उसलाई टार्गेट गरिरहेको
एकछिन दर्शकबिन यहाँ के छ भने
छोड्दै छोड्दै भन्नु कारण के हो तपाईँले?
एक खालले
उसले उसलाई हरिलाई कुटोस्,
तेरो बुट लगाउँदैमा
केही खानु भएको छैन, छोड्दै किन भन्नुभएको?
मिल्नेतर्फ
साथी हो नि मेरो। हरिलाई कुटोस्, हरिलाई कुटेको हेर्नुहुन्छ तपाईँ?
दिदी एकछिन,
किन हानाहान गर्नु त?
उहाँले त छुट्याउनु भएको हो नि।
ल ल
छिनोफानो
दर्शकबिन, यति बेला हामी यहाँ जो
उसले हरिलाई टार्गेट गरेर मैले छुट्याएको।
ठिक छ, तपाईँले छुट्याएको राम्रो काम गर्नु भएको छ, तपाईँ झगडा नगर्नु न, मिलाउन हामी।
भएको कुरो फ्याक्ट कुरोमा आऊ न।
हरि कटुवाल, यता के अरे तपाईँको नाम?
उसले बहिनीलाई हात लायो, उसको टार्गेट हरिलाई।
स्वाभाविक हो एउटा। अब तपाईँहरू हाम्रो यत्रो बिचमा यस्तो हुन्छ है, भोलिको दिनमा तपाईँहरूको नहोस् भनेर झन् हामी गर्दैछौँ, हो कि दिदी भन्नु त? हामी हुँदा यस्तो हुन्छ यिनीहरूको, भोलि यिनीहरू कहीँ एक्कासी भेट भने त्यो नहोस् न। ल बहिनी, अब झगडा गर्नु जे छ ठिक छ, अब एकअर्कालाई माया गर्नुभयो, मन पराउनु भयो, तपाईँहरू आउनुभयो। सरहरू आमा र अब तपाईँहरूसँगै बस्ने भइसकेपछि तपाईँहरू बस्न पाउनुहुन्छ, किनकि छ तर अलिकति यहाँ केही कुराहरू मिलाउनुपर्छ बहिनी।
छोड्दै चाहिँ किन हरिलाई कुट्न दिनु, गल्ती त उसको भइरहेछ।
अब यसरी आवेशमा आउनु हुँदैन,
टार्गेट उसको त्यही भएर मैले यता ल्याएको त तानेर।
म आउँदैन बोलिरहेको नि त, तर कसले नभएको कुरा बारम्बार चाहिँ किन बोलिरहेको?
होइन, त्यो भन्नेमा प्रमाणित हुँदैन नि त, प्रमाण चाहिन्छ।
किन बोल्नु त नभएको?
त्यो हामी सोध्छौँ नि त, हामी सोध्छौँ, तपाईँ भन्नु न मलाई।
एकचोटि होइन, दुईचोटि होइन, ल तिनचोटि होइन, आमा बारम्बार दिएको भनेको भनेको।
अब यो झगडाको कुरा नगरौँ, मिल्नेको कुरा है। अब मिल्दाखेरि अब
ल के देखास् प्रमाण लिएर।
एकछिन बहिनी,
तपाईँको श्रीमती हुनुहुन्थ्यो, ठिक छ, तपाईँले नेपाली सामाजिक परम्परा अनुसार धर्म अनुसार देखियो।
पैसा कति खाइदियो
के छ अब तपाईँहरू अहिले जे जति यो आवेशमा आउनुभयो नि, यहाँ उपलब्ध तपाईँहरूको कसैको पनि त्यो हुनु हुँदैन है।
मैले नि धेरै मान्छे
यता तपाईँबाट पनि दुवै पक्ष हुँदैन होइन। अब उसलाई अलिकति मेरो श्रीमती लगिदियो भनेर स्वाभाविक हो, तपाईँ त्यो गर्नुहुन्थ्यो। तपाईँको श्रीमती कसरी लगिदियो भने त्यतिको तपाईँप्रति आवेशमा आउनु स्वाभाविक हो, तर उसले अब चाहिँ गर्नु हुँदैन है।
बोल्नु पनि पाइन्छ।
ल आज हामी सबै कुरा सक्छौँ, फाइनल्ली जे जति छ, जे गर्नुपर्ने छ हामी गर्छौँ है, कानुनी रूपमा भेट्ने जति, नियम कानुनले हुने जति होइन। अब हामीले यति रमाइलो कुराकानी गर्दा गर्दै दर्शकबिन अलिकति यहाँ थोरै थोरै यसो अलिअलि भयो, तर दर्शकबिन हामीले छौँ नि त, हामी सबै समाज छौँ। ठिक छ, अब तिम्रो श्रीमती, तपाईँको श्रीमती अब तपाईँलाई छाडेर जानुभयो, उहाँसँगै बस्न चाहनुहुन्छ, तपाईँको भनाइ के छ?
मेरो भनाइ यो छ कि जस मैले होइन पैसा पठाएको थिएँ, जस उसको दाजुभाइ जति छ समाजलाई त्यहाँ सोद्धा पनि हुन्छ, उसको दाजुभाइलाई छुटाउने को भनेको त्यो सन्देश कामी नै हो, उसले नै छुटाएको भन्ने पनि सबैलाई थाहा पनि छ, बुझ्नुभयो?
तपाईँले यो बहिनीलाई कति पैसा दिनु, कति चाहिँ तपाईँले पठाउनु भएको थियो, कति चाहिँ खासमा
ल सर, तपाईँ बोल्दा
मैले ब्याङ्क खाताबाट नभएको पनि 2.5 लाख रुपियाँ 2 लाख रुपियाँ पठाएको थिएँ, त्यसको प्रुफ मसँग छैन।
ठ्याक्कै भन्नुहोस्
र तपाईँको क्यास पैसा मैले एउटा भाइलाई यहाँ सुमन भाइ भन्नेलाई भारू 30,000 रुपियाँ पठाएको छु क्यास पैसा।
जम्मा जम्मी पैसा तपाईँले कुन ठाउँबाट पठाएको?
मैले सिक्किमदेखि दिल्ली हालेको, मैले हरियाणा साथीको एकाउन्टमा, त्यसपछि उसकै नाममा हालेको सबै पैसा मैले।
जम्मा टोटल
तपाईँको 3 लाख रुपियाँ जस्तो।
ओइ मरे भगवान।
त्यसको अरू पैसाको प्रुफ छैन, क्यास पठाएको पैसाको चाहिँ प्रुफ छ मसँग।
के चाहनुहुन्छ तपाईँ?
अनि बोल्ने टाइममा बोल्नु।
श्रीमती फिर्ता लाने त होइन नि?
श्रीमती लानु भन्दा त बरु यहाँ कुकुर नै बोकेर जान्छु म, अनि यस्तोलाई चाहिँ कसरी बोकेर लानु हो सर?
के चाहनुहुन्छ तपाईँ?
मैले त चाहिँ चाहन्छु उसलाई त्यस्तो लाज मर्दो छ भने होइन, हामीले पनि एउटा मेहनतले कमाएको पैसा हो, उसको अब औकात छ भनेर उसलाई त्यस्तो साँचो लाग्छ भने त्यो बाँकी पैसा नदियोस्, क्यास पठाएको पैसा दिन चाहन्छ भने ठिकै छ, दिन चाहँदैन भने बसिसैसँग, तर मैले फिर्ता लानु सक्दिनँ।
श्रीमती
यसलाई फिर्ता लानु भन्दा बरु कुकुरले बोकेर जान्छु बरु।
तपाईँको जुन तपाईँले पठाएको पैसा चाहिँ फिर्ता दियोस् भन्ने होइन त?
हजुर सर, त्यो
बहिनी तपाईँ हरिजीसँगै बस्न पाउनुहुने भयो, तर उसले गरेको खर्च क्यास पठाएको पैसा चाहिँ अरू खायो पियो छोड्यो त्यसको हिसाब गरेको छैन। उसले क्यास पठाएको हिसाब चाहिँ मलाई फिर्ता हुनुपर्छ, किनकि म पनि गरिब मान्छे हो भनेर रोइरहेको थियो क्या, हिजो पनि हामीसँग भनिरहेको थियो। त्यो भएर पनि हामी एउटा होइन तपाईँहरूलाई नै दोषी देखाउन आएको होइन है फेरि, प्लिज हरिजी। त्यसले गर्दाखेरि लु तपाईँ उहाँको माग त्यति रह्यो, तपाईँसँग यति मिल्ने हो। तपाईँलाई कागज हामी गराउँछौँ बकाइदा, उसले पनि तपाईँलाई केही गर्न पाउँदैन, तपाईँले पनि केही गर्न पाउँदैन, तर उहाँको माग छ, त्यसमा चाहिँ तपाईँले मध्यनजर गर्नुपर्छ। ल
एउटा मेरो कुरा सुन्नु ल, उसको कति के पैसा 3 लाख भन्नु होइन, कति भन्नु, 3 लाख भन्नु होइन,
3 लाख पटक पटक गरेर 3 लाख पठाएको जम्मा
जम्मा जसै पठाएको 3 लाख पठाएको रहेछ भने मैले खाएको रहेछु भने मलाई प्रमाण लिएर देखाओस्, उसको एक एक पैसा म दिन्छु ल, त्यही भन्नु।
पठाएको त हो नि त पैसा
पठाएको हो रहेछ भने मलाई प्रमाण लिएर दियोस् न।
श्रीमतीलाई होइन, श्रीमतीलाई कतिपय।
हो उसो भने त्यो खानु लाउनु भनेको त फाल्टै कुरा छ, अब खाएको पनि हिसाब खोज्छ भने चाहिँ म जान्दिनँ, अर्कै कुरा हो, खाएको पनि अब।